धुन लाग्यो होला भनेको त के गरे तैँले यो?
यो गोरीले के थाहा हो यस्तो कुरो? देखिनस् यी कालो धनलाई सेतो बनाउनु लाग्यो के?
कालो धनलाई सेतो बनाउन लाग्यो अरे?
हो त, यस्तो कुरो बुझ्दिनस् के ग्वाङ्री? अब कालो धन भने यी कालो पैसा भइगयो, सेतो धन भने लै लै धोएपछि सेतो भइहाल्छ नि भाइ।
ए भगवान, कसले कहाँ के भनेको सुनेर आइस तैँले फेरि भन त।
दुई तिनजना मान्छेले यो लकडाउनको बेला कालो धनलाई सेतो बनाउँछन् भन्ने कुरो मैले सुनेको थिएँ।
हेर गुन्द्रुके, यो लकडाउनले कतिलाई बिजोग पारेको छ थाहा छ तँलाई? यो लकडाउनले गर्दाखेरि कति मान्छे भोकभोकै मरेका छन्, कति मान्छेको व्यवहार बिग्रेर आत्महत्या गरेर मरेका छन्। भनेदेखि कतिले त यही हो मौका भनेर कालो धनलाई सेतो बनाएका छन्।
हो, कालो धनलाई धेरैले सेतो धन बनाइसक्यो अहिले।
ए सानो काका, यो कालो धनलाई सेतो बनाउनु भने क्या हो है?
हर्के, कालो धनलाई सेतो बनाउने भनेको कालो पैसालाई सेतो बनाउने हो के?
है ए मैले बुझिहालेँ नि, कालो धनलाई सेतो बनाउने भन्ने कुरो मैले ठ्याक्कै बुझेँ। म कम बाटो छु, अब म पनि मेरो कालो धनलाई सेतो बनाइरहन्छु अब।
ए गोरु, कालो धन भनेको कालो फोहोर लागेको पैसा होइन के? कालो धन भनेको त घुस खाएर, भ्रष्टाचार गरेर, कर छलेर, नराम्रो काम गरेर, कमिसन खाएर कमाएको पैसा हो के बुद्धु?
ए कुरो त्यसो पो
हो त। अब तँ सोझो छस्, तँलाई यस्ता कुरा के थाहा? अब जनताहरू पनि सोझो छन्, तिनीहरूलाई त्यस्ता कुरा के थाहा?